म हारे।
म कहिल्यै हार मान्दैन। अन्तिम साससम्म म हार मान्दैन। जबसम्म मेरो सपना पुरा हुँदैन, मेरो पाइला रुक्दैन। हार मानेर आफ्नो सपना त्याग्नुभन्दा बरु मरेकै ठिक।
नारुतो, मलाई याद छ नारुतो, उसले कहिल्यै हार मान्दैन। यदि नारुतो यो अवस्थामा हुने भए उसले हार मान्ने थिएन। अनि म उसको गुरु त्यसै कहाँ हार मान्छु होला र? होइन र नारुतो?
जति गरे नि हार नमान्ने जिराया सेन्सेई, अझ हार मान्नु हुँदैन। तर अब केही फाइदा छैन, आफ्नो हारलाई स्वीकार्नु।
जबसम्म म जिउँदो छु म कहिल्यै हार मान्दैन। म हारे, मसँग मेरो कथा पनि समाप्त हुनेछ। तर वास्तवमा मेरो जीवनको कथाको केही मूल्य पनि छैन। न सुनातेको माया पाउन सके, न ओरोचिमारुको साथ, न आफ्नो गुरुलाई बचाउन सके, न त आफ्नो शिष्यलाई। जति होकागेहरूले सबैको लागि गरे, मैले कसैको लागि गर्न सकेन, कसैको लागि नि होइन। मैले जीवनमा केवल एक मात्र मान्छेलाई सही बाटोमा पुर्याउन सकेछु र त्यो एक मान्छे मात्र मेरो लागि काफी छ, होइन र नारुतो? उसलाई जिउन सिकाउँदा सिकाउँदै मैले पनि आफ्नो जीवनबाट केही सिकिरहेको थिएँ। उसको कहिल्यै हार नमान्ने बानी म माथि नै सर्यो। उसको अस्तित्व मात्र नै मेरो जीवनको आधार भयो। मेरो कथा विशाल महासागर र एउटा इनारमा बस्ने भ्यागुता। थोरै रमाइलो कथा, तर रमाइलो चाहिँ थियो। अब समय आयो, यो कथाको अन्त्य आयो। यो कथा अझ समाप्त भएको छैन। अब यो कथा हो, यो कथा हो नारुतो उजुमाकीको। सुहाउँदो नाम रहेछ।